नमस्कार नमस्कार साथीहरू, आज पनि फेरि जुना शिरीष मगरको यो भ्लगमा हजुरहरूलाई नमस्कार सहित स्वागत छ। आज चाहिँ म टोखाको भुटखेलदेखि माथि रहेको अर्बान फार्मतिर जाँदैछु। जाँदैछु भन्दा पनि जाँदैछौँ है हामी। म एक्लै छैन, हामी जाँदैछौँ गाडीमा। टोखा भुटखेलदेखि अलिकति अगाडि गएपछि एउटा अर्बान फार्म छ। हामी चाहिँ त्यहाँ चिया खानलाई एकछिन साथीभाइ भेटघाट गर्नलाई त्यहाँ जाँदैछौँ। काठमाडौँको धुलो धुवाँ अनि हो हल्लाभन्दा केही पर बस्न मन लाग्यो भने चाहिँ यता आउँदा पनि राम्रो लाग्छ मलाई त। त्यही भएर हामी चाहिँ आज फेरि एकाएक चिया खाने बहानामा आइयो अर्बान फार्मतिर। हामी चाहिँ आदरणीय दिदी, रिता दिदी अनि मेरो ड्याडी सुरेन्द्र गुरुङ अनि भेना, म, हामी चाहिँ यता आएको। आज चाहिँ एकछिन चिया खाने, अर्ग्यानिक चिया खाने। हाम्रो सुरेन्द्र ड्याडी चाहिँ यतातिर कहिले पनि आउनु भएको छैन अरे, फर्स्ट टाइम हो अरे। त्यही भएर अनि फेरि ड्याडीलाई नै हामीले यता लिएर आएको, किन भन्दा ड्याडीको फेरि घर नै त्यही टोखामै हो नि त, उहाँको घरदेखि नजिकै पर्दो रहेछ। त्यही भएर हामीले फेरि ड्याडीलाई नै यता लिएर आएको। हामी चाहिँ यतिखेर अर्बान फार्मको यो पार्किङभित्र प्रवेश गरिसकेका छौँ। ड्याडी
बन्द गर, के अरे पुछौँ नै, यो क्यामेरा पुछौँ कि अनि राम्रो आउँछ, राम्रो आउँछ कि कस्तो।
केही हुन्न क्या, केही हुन्न।
नमस्ते,
ल ल नमस्ते।
हामी यहाँ चाहिँ जुना छोरी हामी चिया खानको लागि, अर्ग्यानिक चिया खानको लागि यता आइरहेछौँ है।
हामी अर्बान
अर्बान एकदम एकदम
फार्म टोखा। हामी बाउ छोरी हिँड्यो होइन।
यस यस
बाउको टाइम आज पाएको बल्ल बल्ल।
गुड स्याटरडे आज।
काम छैन हजुरबाउको, हजुरबाउ बिजी भएर। यस्तो राम्रो छ, ल हेर्नु सागहरू हेर्नु, बन्डाहरू कस्तो राम्रो छ, कालिजहरू है।
हो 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 हो, बहुत अच्छा है, एकदम मन पर्यो।
है ड्याडी, केही भन्नु छ? फर्स्ट टाइम हो र हजुर?
म चाहिँ पहिलो पटक आएको छु, तर यहाँको खानेकुरा राम्रो भयो भने आमालाई लिएर आउनु पर्ला, किनकि यो धुलो धुवाँ भन्दा अलिकति
ए ए अँ शान्त है।
एकदम धेरै शान्त, अर्ग्यानिक फर्म पुरै।
अँ त नि, उसहरू पनि छ क्या, कालिजहरू नि यहीँ पाले ड्याडी यहाँ त।
ओहो,
मेरो ड्याडी, दिदी, हेलो हेलो, भेना ठिक छ,
भ्लग बनाउनु। ओहो, कति रमाइलो हो।
रमाइलो छ है। अहिले यहाँ छ कालिज, ड्याडी कालिज भएको यहाँ हो, तर यहाँ चाबी लगाइसकेको छन्। ए उसलाई दिइसकेको छन्, यस्तो बास बसिसके। अस्ति त झन् हरियो गाउँ थियो, अहिले त काटेछन्।
भेट्यो फेरि।
हामी चाहिँ बल्ल आउँदैछौँ। साथीहरू चाहिँ खाएर रमाइलो गर्दै हुनुहुन्छ। गीत बजेको छ, यहाँ गीत बजेको छ कि, त्यही भएर म चाहिँ यो भोल्युम चाहिँ म्युट गरिदिएछु कि। नाच्दैछन् यता यो भित्र। हामी चाहिँ बल्ल आउँदैछौँ। यस्तो छ। ड्याडी पिङ खेल्ने कि? हँ ल पिङ खेल्नु हजुर। अँ उतै माथि बस्ने कि उतै तल बस्ने उता? लौ न, के गरेको भाँच्यो भने के गर्ने होला ड्याडी? म मात्रै हो डराउने, अरू कोही डराउन यहाँ थिए। ल ड्याडी भयो आउनु, ल आउनु है आउनु। बत्ती बलिसक्यो, डाँडा काँडा यस्तो छ, यहाँदेखि तलतिर हेर्दाखेरि यस्तो छ। आउनु भन्छु, ड्याडी पिङ भएको छ भने के भन्नुहुन्छ? छोराछोरी नाति नातिनी खेल्ने बेला भइसक्यो। अझ कता बस्ने? यहाँ तल अगाडि गीत बजेर हैरान पाऱ्यो फेरि यो गीतले त। यो अर्बन फार्मको माथितिर चाहिँ कालिज पालेको छ, यतातिर यहाँ तलतिर यहाँ चाहिँ भेडा छ, गाई छ, सबै छ क्या। त्यही भएर अलिअलि चाहिँ गोबरको बास्ना आइरहेछ। ल रात परिसक्यो, बत्ती बलिसक्यो, जतासुकै झिलिमिली भइसक्यो है। अब चाहिँ हामी चाहिँ गीत बन्द गरेर माथितिर जाँदै। आए भाइ ल अँधेरो भएर डाँडा पनि नचिनिने नचिनिने बेला हुन लागिसक्यो है। ल नमस्ते। एउटा खानेकुरा के खाने? एउटा खानेकुरा। दिदीले फेरि मलाई डलर झारेर धुमधाम छ भनेर जिस्किनु भएको छ। गीत नबजाउँदा त राम्रै हुने रहेछ त, पुरै गीत बजाएर हल्ला लाग्यो है। काठमाडौँ त कस्तो देखेको है ड्याडी? हेर्न हजुरको टोल, हजुरको टोल त पुरा झिलिमिली भइसक्यो है नि। हाम्रो टोल त यहाँबाट देख्दै देख्दैन।
पानी आउँदा अलिक गाह्रो रहेछ यहाँ।
यहाँ
तपाईँ चार्जर ल्याएको
आओ अरे। अह
तारामा
ल सलाद आयो, सलाद सलाद। आइस मक्का आयो, दिदीको मक्का, मेरो कोक्का आयो, कोक्का
बाबुआमाको अचार
आइसवाला कोक्का आयो।
गर्नु पऱ्यो भने गयो भन्नुहुन्छ नि।
लौनो लौनो।
डराउँछन् तिमी।
हामी चाहिँ एकछिनको बसाइ अनि खाजा चिया खाएर अब चाहिँ हामी घर फर्किने बेला भयो। लगभग लगभग सबै निस्किसके यहाँबाट, सुनसान जस्तै भइसक्यो। हामी पनि निस्केर अब घरतिर जाँदैछौँ। यहाँबाट काठमाडौँतिर फर्केर यो बजारतिर पुरा हेर्दाखेरि त झिलिमिली देख्दो रहेछ माथिबाट सबैतिर। हामी चाहिँ गफगाफ चियापानले बोलायो। अब चाहिँ हामी घरतिर जाँदैछौँ। सबै बन्द भइसकेछ। आएर नाच्दै गरेका गीत बजाएर नाचेका मान्छेहरू पनि घर पुगेर निदाइसक्यो होलान्। हामी बल्ल निस्किँदैछौँ। तर रमाइलो छ नि है साथीहरू, तपाईँहरूले देख्नुभयो भने यहाँ आउँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ, शान्त के आनन्द हुन्छ, फ्रेस हावा पनि आनन्दको स्वस्थ हावा फेरे जस्तो, सास फेरे जस्तो लाग्ने। हामी चाहिँ लगभग गेटतिर निस्किसक्यौँ है, पार्किङतिर। यो चाहिँ गेट हो, यता चाहिँ गाडीहरू चाहिँ यता पार्किङ हुन्छ। हामी चाहिँ गाडीतिर जाँदैछौँ। हाम्रो भन्दा अरू गाडीहरू पनि रहेछ, दुई तिनवटा गाडी। लगभग लगभग हामी सबैसँगै निस्केको। हजुरहरू पनि फुर्सद मिलेर आएर बस्नुहोस्, चिया कफी खानुहोस्, गफगाफ गर्नुहोस्, यहाँबाट देखिने दृश्यहरू अवलोकन गर्नुहोस्। सबै गाडीहरू अहिले जान लान्। ल हामी चाहिँ अब बाटो लाग्यो। सरर भुटखेलतिर आइपुग्नु लागि अब भुटखेलतिर झिलिमिली हुँदै भुटखेलतिर। कहिलेकाहीँ यसरी बस्नुको पनि मजा बेग्लै हुने के है साथीहरू। Bye bye, good night.